Okay, so good evening everybody है। र जति पनि स्टुडेन्ट हुनुहुन्छ, I guess सबै लेक्चर लिइराख्नु भएको छ। रेकर्डिङ छ हेर्नु, रेकर्डिङ मैले युट्युबमै अपलोड गरिरहेको छु, सबै एक एक गरी सबै त्यही अपलोड गरिरहेको छु। र आज लेक्चर नम्बर 6 हुन्छ सुरु केमिकल काइनेटिक्सको। अनि केमिकल काइनेटिक्स सर्ट अफ म क्वेसन्स धेरै गराउन खोजिरहेको छु है, किनभने न्युमेरिकल पोर्सनको च्याप्टर हो। बेसिक मैले लगभग सबै कुरा कभर गरिसकेको छु, अझै पनि थ्योरी क्लासेसहरू बाँकी छ। अनि आज चाहिँ हामीले न्युमेरिकलबाट सुरु गर्न गइरहेको छौँ। So beginning with the very question number 1, rate constant to a reaction is 175 है लिटर स्क्वायर। रेट कन्स्ट्यान्ट दिएको छ पर सेकेन्डमा। What is the order of the reaction? है, यो क्वेसन पढ त एकपल्ट मजाले, यो क्वेसन एकपल्ट पढ मजाले। म के भन्नु खोजिरहेको छु, अर्डर अफ रियाक्सन निकाल्नको लागि मैले धेरै क्वेसन्सहरू गराएको थिएँ है। अर्डर अफ रियाक्सन निकाल बाबु, अर्डर अफ रियाक्सन निकाल भनेर मैले अलमोस्ट क्वेसनहरू गराएको थिएँ। सो म स्टार्ट गर्छु बेसिकबाट है। जस्तै हेर है, मैले एकदम बेसिकबाट स्टार्ट गर्न खोजिरहेको छु। जस्तै क्वेसन्स तिमीहरूले के पढ्छ भन्दाखेरि rate constant of a reaction is 175 है। सो मलाई भन युनिट है, युनिट अफ के है, यो जुन रेट कन्स्ट्यान्टको निकाल्न भनेको छ मलाई, मैले के गर्छु, युनिट अफ के भनेको तिमीले के पढाएको थियौ, लिटर पर मोल है, लिटर पर मोल पढाएको थियौ, right. N minus 1 into per second equation 1 है। अब हेर, यदि मेरो given unit of K equals to liter square mole per mole square per second है, यो मेरो के थियो, यो गिभेन दिएको छ है। मैले गिभेन सिनेरियोबाट मैले इक्वेसन नम्बर 2 होल्ड गर्न सक्छु यहाँबाट। सो मैले कम्पेयर गर्नु पर्यो है, एउटा युनिट के को युनिट एउटा डिफ्रेन्ट सिनेरियोमा छ, अर्को के को युनिट डिफ्रेन्ट सिनेरियोमा छ। दुवैलाई म के गर्छु, दुवैलाई म इभ्यालुएट गर्छु, कम्पेयर गर्न खोज्छु। जस्तै यहाँ मैले युनिट अफ के गर्दाखेरि n minus 1 आइरहेछ लिटर पर मोलको बेसिसमा, लिटर पर मोलको बेसिसमा। यहाँ लिटर स्क्वायर छ, पर मोल माइनस 2 छ है, पर मोल माइनस 2 छ। यहाँ हेर, दुवैलाई म के गर्छु, इक्वल गर्न खोज्छु। N minus 1 equals to n minus 1 equals to 2 है, n minus 1 equals to 2। अब भन्नु सर हजुरले यो इक्वेट किन गर्नुभयो है, लिटर पर मोल छ, लिटर पर मोलमा मैले म्याथमेटिकल एक्सप्रेसन्सलाई कम्पेयर गर्दाखेरि दुवै युनिट सेम छ, मैले एज्युम गरेको होइन, गिभेनै दिएको छ है। रेट कन्स्ट्यान्ट अफ रियाक्सन्स यति per liter square per mole square per second दिएको छ। What is the order of the reaction? Order of the reaction निकाल्दाखेरि मैले युनिटसँग के गर्छु, कम्पेयर गर्न खोज्छु। ओके, सो कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि n minus 1 equals to 2, मैले 2 कसको लिएको छु, मैले लिटरकै लिएको छु है, पर मोल लिएको छु र पर मोलको मैले ल्याएको छुइनँ। मैले कम्पेयर गर्दाखेरि लिटरको लिनु पर्ने हो। सो लिटरको मैले कम्पेयर गरेर लिएको हो। n equals to 2 है plus 1, n equals to 3। यो टाइप अफ क्वेसन्स के थियो, सीमा सोधेको थियो, कम्पेरिङ the mathematical equations भनेर क्वेसन सोधेको थियो है। मेरो यो न्युमेरिकलसँग के लेना देना छैन, यो झुकाउन दिएको हो, सुन है। यहाँ हेर, यो जुन 175 पर लिटर स्क्वायर छ नि, यो कन्फ्युज गर्नका लागि दिएको हो, मलाई योसँग केही पनि रिलेसन छैन। जस्ट मैले के बुझाउनु, अस्तिको क्लासमा पनि मैले तिमीहरूलाई यही सिकाएको थिएँ कि बाबु युनिट अफ के भनेको छ, युनिट अफ के भनेको छ। यदि युनिट अफ के भनेको छ भने तिमीहरूले त प्लस टूमा त पढेकै होला, के थियो, लिटर पर मोल, इक्वेसन्समा n minus 1 हाल, यसलाई मल्टिप्लाई गर्दाखेरि पर सेकेन्डसँग मल्टिप्लाई गर, इक्वेसन नम्बर 1 भनेर मैले डेरिभेसनको बेसिसमा मैले निकालेको थिएँ है, यो डिराइभ गरेर है। सो यसरी तिमीहरूले यो इक्वेसन्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। मैले यो क्वेसन्स गराउनुको कारण यही थियो है, ठिक छ। C is the question number, option number C is the correct answer है। मैले सल्भ गरेर तिमीहरूलाई सो गरेँ। सर त्यसको एन्सर सी नम्बर हुन्छ। यस आकृति पराजुली, एन्सर सी नम्बर हुन्छ। ओके, मैले एउटा क्वेसन त तिमीहरूलाई सिकाइदिएँ हिजोको स्लो रिएक्सन फास्ट रिएक्सन भनेर मैले तिमीलाई पढाएको एउटा क्वेसन हेरेको थिएँ, त्यो बेसिसमा आज एउटा क्वेसन तिमीहरूले आफै सल्भ गर। And Sumit please try to solve the question है। तिमीलाई मैले यो क्वेसन डेडिकेट गरेर तोकिरहेको छु, निकाल।
एन्सर निकाल अनि बल्ल म अगाडि बढ्छु। पहिला कसैले एनिवान जसले पनि बोल्दा एन्सर निकाल्दा हुन्छ, तर छिटो निकाल्नु पर्यो। In hypothetical reactions A square A2 र B2 निकाल्दाखेरि दुवैको कन्सन्ट्रेसन मैले दिएको छु र प्रडक्टमा मेरो के आएको छ? 2 मोल एबी आएको छ। सो यो हाइपोथेटिकल रियाक्सन, यो पोसिबल छैन, बस हाइपोथेटिकली थियोरिटिकली निकाल्न खोजेको हो। Follows the mechanism as given below है। एउटा रियाक्सन गर्दाखेरि ए कन्सन्ट्रेसन र बी कन्सन्ट्रेसनले रियाक्सन गर्दाखेरि एबी आएको छ। ए स्क्वायर A2 गर्दाखेरि मेरो 2A आएको कन्सन्ट्रेसनमा प्रडक्ट आएको छ। ए प्लस B2 गर्दाखेरि रियाक्सनमा के आएको छ? एबी प्लस बी आएको छ है। मलाई के भनेको थिएँ मैले हजुरलाई, यदि हजुरलाई कुनै पनि रियाक्सन यस्तो आउँछ भने रेट निकाल्नु पर्यो, अर्डर निकाल्नु पर्यो। दुवै रेट र अर्डर निकाल्नको लागि मैले के फलो गर्नुपर्ने हुन्छ? स्लोएस्ट स्टेप फलो गर्नुपर्ने हुन्छ। ओके, सो सुमित बाबु बोल त एकपल्ट, which is the slowest step? यो तिनवटा रियाक्सनमा कुन इक्वेसन चाहिँ स्लोएस्ट इक्वेसन हो भन, कुन नम्बर भन त, बोल छिटो बोल। थर्ड नम्बर आकृति Prajwal, very good very good very good. ल थर्ड नम्बर। सो म थर्डबाट स्टार्ट गर्छु र क्वेसन पढिहाल पहिले एकपल्ट है। Given the rate law and order of the reaction है, given the rate law and order of the reaction. अब मलाई निकाल्नु के पर्छ? अर्डर निकाल्नु पर्ने हुन्छ। अर्डर कसरी निकाल्ने म अहिले सिकाउँछु तिमीहरूलाई। Okay, so slowest step is rate determining step है। फर्स्ट स्टेपमा यो लेख। ओके, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले हिजै भनेको छु, थ्योरिटिकली होस् या प्र्याक्टिकली होस्, यदि मेरो रेट दिएको छ भने अर्डर निकाल्नु पर्यो र रेटलाई निकाल्नु पर्यो। रेटलाई र अर्डर निकाल्नको लागि मैले के फलो गर्नुपर्ने हुन्छ? स्लोएस्ट स्टेप फलो गर्नुपर्ने हुन्छ। स्लोएस्ट स्टेप भनेको थर्ड इक्वेसन गिभन के छ? Rate equals to K A concentration and B concentration, A concentration and B concentration. Okay, so A should be eliminated. पहिला तिमीहरूले सल्भ गर। A concentration should be eliminated. Okay, अब मैले केसी गर्दाखेरि, केसी सल्भ गर्दाखेरि A concentration divide by A2 concentration गर्छु। यो गर्दाखेरि यो मल्टिप्लाईको फर्ममा छ भनेपछि इन्टु गर, ए कन्सन्ट्रेसनको स्क्वायर A2 concentration है। मेरो ए कन्सन्ट्रेसन रियाक्टेन्टपट्टि मेरो ए कन्सन्ट्रेसन मात्रै निकाल्नु पर्छ भने मैले केसी 1/2 गर्छु, A2 1/2 गर्छु है। अब हेर्दैछौ सल्भ भइहाल्छ, तिमीहरूले टेन्सन लिनु पर्दैन, यहाँबाट एकदम इजी छ है। From equation 1 rate equals to K into KC को पावरमा 1/2 छ है। A2 को पावरमा, A2 पावरको कन्सन्ट्रेसन छ, A2 concentration छ भने पावरमा 1/2 जान्छ। B2 equals to K A2, K र केसीलाई मल्टिप्लाई गरेर के गर्ने? कन्सट्यान्ट छ नि, के नै लेख्नै पर्छ है। के मल्टिप्लाई के मल्टिप्लाई, सुन एउटा म इक्वेसन भन्छु तिमीहरूलाई, ध्यान देऊ। K equals to K into KC छ भने यो केमिकल इक्विलिब्रियममा पढेको होला। यदि मेरो कन्सट्यान्टसँग मल्टिप्लाई गरिरहेको छु भने यो केमा केही चेन्ज आउँछ? सुमित बाबु बोल, योमा केही चेन्ज आयो?
आउँदैन सर, आउँदैन।
आउँदैन।
नो sir.
Yes, to the point बोल है, जतिखेर सोधेछु बोलिहाल, किनभने इन्टरेक्टिभ I want है। Okay, so step by step म तिमीहरूलाई क्लियर गर्दै गइरहेको छु है। धीरज बाबुले फेरि आज लेट इन्ट्री गरेको छ। अब धीरजले भन्दै होला सर म त क्लास इन्ट्री लेट गरेँ, एउटा क्वेसन छुट्यो मेरो। धीरज बाबु तिमीले एउटा क्वेसन मिस गर्यौ है, अर्को पनि मिस गर्न गइरहेको छौ। ल रेकर्डिङ हेरिहालौँ। सो के ए कन्सन्ट्रेसन A2 छ है, र बी कन्सन्ट्रेसन कति छ बोल? B2 छ। केसँग कसरी यो K equals to K into KC गर्दाखेरि केमा केही चेन्जै आउँदैन सर है, यहाँसम्म क्लियर छ है। अब हेर अर्डर हेर, मैले अर्डर गर्दाखेरि अपेक्षा भन त मलाई अर्डर निकाल्नु पर्यो भने मैले पार्सियल निकाल्ने कि ओभरअल निकाल्ने? छिटो बोल, ढिलो नगर।
ओभरअल निकाल्ने।
पार्सियल कि ओभरअल?
ओभरअल।
ओभरअल। अब तिमी बोल, मैले ओभरअल अर्डर निकाल्नको लागि के गर्नुपर्छ? A2 को कन्सन्ट्रेसनमा 1/2 छ है, नझुक्यौ, सुन।
एक एक स्टेप क्लियर हो पहिला। क्लियर छैन भने मलाई सोधिहाल्नु। A2 को कन्सन्ट्रेसनको माथि 1/2 पावर छ, B2 को कन्सन्ट्रेसनको माथि एज्युम गर 1 पावर छ। ओके, सो ओभरअल अर्डर निकाल्नको लागि 1/2 प्लस 1 गर्दाखेरि 3/2 आउँछ है। मैले अप्सन दिनँ किनभने यो थ्योरिटिकल क्वेसन हो, यो क्वेसन सोधिन सक्छ। मैले हरेक वर्ष यो क्वेसन पढाउँछु, अगाडि पनि आउने इयरमा यो क्वेसन पढाउँछु। I don't know कुन वर्ष सोध्छ सोध्दैन थाहा छैन, तर पढाउनु चाहिँ जरुरी छ है। क्लियर कट छ। यो क्वेसन तिमीले बुझाएको छैनौ, यो स्टेपहरू बुझाएको छैनौ भने जब म केमिकल इक्विलिब्रियम सुन, जब केमिकल इक्विलिब्रियम सुरु हुन्छ यो क्वेसनमा फेरि रिपिट गर्छु, किनभने दुईटा च्याप्टरको कम्बाइन्ड क्वेसन हो। मेबी तिमीहरूले बुझ्न नसक्छौ, त्यसको लागि वरि गर्नु पर्दैन। यो क्वेसन म फेरि रिपिट गर्छु कतिखेर, जब केमिकल इक्विलिब्रियम भन्ने च्याप्टर जब तिमी सुरु गर्छु त्यतिखेर तिमीहरूले रिलेट गर्न पाउँछौ। So if you don't understand, no need to worry about that. ठिक छ, अगाडि बढाउँ। The first order reaction is 20% completed in the 10 minutes. Calculate the time taken for the reaction to go for the 80% completion. यदि मेरो 100% इनिसियल कन्सन्ट्रेसन छ, 100% इनिसियल कन्सन्ट्रेसन छ भने अगाडिको इनिसियल कन्सन्ट्रेसन 100%। यदि मैले फर्स्ट अर्डर रियाक्सनको लागि म कम्प्लिट गर्न खोजिरहेको छु भने 10 मिनटमा कति कन्सन्ट्रेसन सकिरहेछ मेरो? बोल सुमित।
20%.
20%. Calculate the time taken for the reaction to go for 80% completion. यदि मेरो सेम कन्सन्ट्रेसन छ, इनिसियल कन्सन्ट्रेसन कति 100%, okay, I naught equals to 100%। मेरो कति टाइम लाग्छ? टाइम क्यालकुलेट गर। फर्स्ट अर्डर रियाक्सनमा निकाल्नुपर्छ। फर्स्ट अर्डर रियाक्सनमा कति पर्सेन्ट रियाक्सन सकिरहेछ? 80% सकिरहेछ। So find out the time interval for the second equation है। फर्स्ट इक्वेसनको लागि मैले यो गरेँ, सेकेन्ड इक्वेसनको लागि मैले दुईवटा इक्वेसन मैले के गरेँ डिराइभ गरेँ। निकाल तिमीहरूले, अब एन्सर निकाल छिटो, अन the point answer निकाल्नु पर्यो तिमीहरूले, अनि म सल्भ गरिदिन्छु। एउटा भाइले मलाई वाट्सएपमा भनिरहेको छ, सर मजा आइरहेछ क्लासमा। Thank you भाइ यार, thank you, thank you so much for your kind validation. निकाल्नुपर्छ, म सल्भ त गर्छु नै क्वेसन्सलाई, तर तिमीहरू पहिला ट्राई गर है। I need the answer. At least मलाई भन न के को भ्यालु कति निकाल्छ तिमीहरूले, प्लिज। अपेक्षा निकाल त यो छिटो भन। What is the value of K? यो के को भ्यालु तिमीले के निकाल्छौ छिटो भन। धीरज बोल त बाबु, बोल बोल छिटो बोल। ओके, धीरजले आइरहेको छैन। Vivek Mahato, can you please try to say me के को भ्यालु कति निकाल्यो विवेक? अरे बोल न। Okay, Samiksha, can you please be audible to me? कति आयो एन्सर बोल। म अगाडि बढ्दै बढ्दैन यहाँबाट है, मलाई के को भ्यालु चाहियो तिमीहरूसँग। यति धेरै सिकाएपछि यो बेसिक क्वेसन्स कसरी मिलाउन सकिरहेको छैन तिमीहरूले? सुमित निकाल त, भयो तिम्रो? निस्केन। ओके, सो ल यहाँ हेर, Applying first order equation, first order equation solve गर्दाखेरि, फर्स्ट अर्डर इक्वेसन सल्भ गर्दाखेरि K equals to 2.303 divide by time interval log base 10 initial concentration divided by final concentration. अब हेर, K equals to 2.303 divide by T log base 10 सम्म त सर याद थियो मलाई, तर इनिसियल र फाइनलमा झुक्या थियो होला है। इनिसियल 100 फर्स्ट इक्वेसन लिने हो। यदि मैले फर्स्ट इक्वेसनलाई कम्पेयर गर्ने हो, इक्वेसन 1लाई मैले कम्पेयर गर्ने हो भने 100 माइनस 20 लिनुपर्ने हुन्छ। Am I right Sumit?
Yes, sir.
Okay, so अब यति गरेपछि what is the next step हेर्दै जाऊ। 0.303 divide by time, first इक्वेसनको लागि टाइम इन्टरभल कति थियो सुमित?
10 minute.
10 minute थियो। भेरी गुड, टाइम 10 मिनट नै छ। Okay, log base 10 100 divided by 80 काट। यसलाई सल्भ गर्दाखेरि, यसलाई तिमीहरूले सल्भ गर्दाखेरि क्यालकुलेटरमा यसको भ्यालु कति आउँछ? 0.0223 पर मिनट, पर मिनट। यो इक्वेसन 1 को लागि मैले सर्ट आउट गरिरहेको थिएँ। अब हेर इक्वेसन 2 को लागि है। I don't know who is trying to, Sapna Bhandari है। अब इक्वेसन 2 को लागि मैले के गर्छु, कम्पेयर गर्छु। So applying to the condition for first order reaction है। एकदम बेसिकबाट एडभान्समा तिमीहरू लगिरहेको छु, तिमीहरूले हेर्दै जाऊ। यसलाई एकपल्ट क्लास सकेपछि क्वेसन्सहरू आफै प्र्याक्टिस गर्नु। यो के भइरहेछ I don't know, मेरो आइप्याडले किन रेसिप्रोकेट गरिरहेको छैन आज, हेर त। छोडो। Applying to the condition for the first order reaction, T equals to 2.303 divided by K log base 10 initial concentration y। Second equation को लागि कति थियो, कति पर्सेन्ट कम्प्लिसन हुनु पर्यो सुमित बाबु भन त मलाई? 80। भेरी गुड, एउटा बनीले राम्रो एन्सर दियो। सो के को भ्यालु मैले कति निकालेको छु फर्स्ट इक्वेसनबाट? प्लिज प्लिज मलाई भन त कति निकाले?
0.022.
0.0223।
Very good, 0.0223। Log base 10 छ, लग बेस 10 नै राख्छु। 100 डिभाइडेड बाई कति गरेँ मैले, 100 माइनस 80 भनेको 20 हो, 20 20 काट 5 आउँछ। लग बेस 10 5। यसलाई सल्भ गर्दाखेरि एज अ होल यो इक्वेसनलाई मैले सल्भ गर्दाखेरि, ल क्यालकुलेटरमा राखेर सल्भ गर, यसलाई सल्भ गर्दाखेरि मेरो टाइम आउँछ कति, 72.18 मिनट। अप्सनमा यो दिएको छ भने सर्कल लगाएर आउनु है। म फेरि एकपल्ट एक्सप्लेन गर्न चाहन्छु यो क्वेसन्सलाई, किनभने रिपिटेडली तिनपल्ट सीमा यो सेम कन्सेप्ट सेम सोधेको छ। I don't know question same छ छैन त्यसमा मतलब भएन, तर यसको कन्सेप्ट, यसको कोर कन्सेप्ट जुन छ, यो क्वेसनको कोर कन्सेप्ट चाहिँ सेम थियो, त्यसैले मैले क्वेसन आज सर्ट आउट गर्न खोजेको थिएँ लेक्चरमा। ओके, पहिलो इक्वेसनमा ध्यान देऊ, 100% इनिसियल कन्सन्ट्रेसन छ। 100% इनिसियल कन्सन्ट्रेसनमा 10 मिनटभित्र 20% कन्सन्ट्रेसन के गयो, कम्प्लिट हुनु भनेको 80% रिमेनिङ थियो। फर्स्ट अर्डर रियाक्सनलाई क्यालकुलेट गर्दाखेरि at the same interval of concentration, interval being different, concentration being same, 100% कन्सन्ट्रेसनदेखि 80% concentration सकिनु भनेको कति टाइममा सकिएको थियो, कति टाइममा सकिएको थियो? हो, क्वेसन भनेको टाइम निकाल्नु थियो। Applying the first order reaction इक्वेसनमा गर्दाखेरि मैले फर्स्ट अर्डर इक्वेसनको मैले यहाँ सर्ट आउट गरेँ। टक्क 20% फर्स्ट केसमा थियो, मैले 20 यहाँ राखेको छु। अर्को केसमा मैले के गर्नु पर्थ्यो, सेकेन्ड इक्वेसनको लागि मैले के गर्नु पर्थ्यो, फर्स्ट अर्डर एप्लाई नै गरिकन 80% कम्प्लिसन भएको थियो। यही इक्वेसनलाई सर्ट आउट गर्दाखेरि मेरो टाइम भनेको 72.18 आएको थियो। मलाई भन, is that okay? के डाउट छ अब?
छैन।
छैन। मजा आइरहेछ?
No sir.
मजा आइरहेछ तिमीहरूलाई? Please
Yes sir.
है, ल अझै मजा आउँछ बिस्तारै। मैले भने तिमीलाई 3 दिन 4 दिन 5 दिन मात्रै हो स्टार्टिङको कोर है। जब पुसअप भेट्छ नि तिमीहरूले सबै गर्न थाल्छौ क्या स्टार्टिङदेखि नै। च्याप्टर वाइज गर्दै जाने कि च्याप्टर वाइज गर्दै जाने, सबै सिकाउँछु तिमीहरूलाई। ल ल हेर, ट्राई गर अब। For a zero order reaction, A concentration given to the product, the rate concentration is 10 to the power minus 2 mole per liter per second. Starting with the 10 mole of A in 1 liter vessel, how many moles of A would be left unmatched after 10 minutes? अलिकति क्वेसन हेक्टिक छ। बीपी क्यान्सर्समा पास्ट इयर क्वेसन सोधेको सिरिजबाट सोधले मैले ल्याएको छु। बीपी क्यान्सर्सको पहिला सिरिज हुन्थ्यो, इक्जाम हुन्थ्यो, बुझ्यौ? त्यो क्वेसन्सबाट मैले उठाएको छु र यो कोर कन्सेप्ट यो एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो। तिमीहरू 2 देखि 3 मिनट ल्याऊ, बरु छाप यसलाई, आउँदैन भने होल्ड your breath, म सिकाउँछु अहिले यो तिमीहरूलाई डिटेलमा सिकाउँछु। Sumit, I am trying to tell you कि यसलाई एकपल्ट सल्भ गर्न सक्छौ भने एभ्रीबडी है, बरु म टाइम दिन्छु, टाइम ल्याऊ, अलिक दिमाग लगाऊ है। एकदम बेसबाट लगिरहेको छु तिमीहरूलाई, तिमीहरू जति चाहिन्छ है उति इन्टरेक्सन जति चाहिन्छ म सबै कुरा तिमीहरूलाई प्रोभाइड गरिरहेको छु। फिल त गरिसक्यो होला तिमीले क्लासमा 3-4 दिन आएपछि है। जिरो अर्डर रियाक्सन बनाएको छु। अपेक्षा सुन्दैछौ नि कुरा? जिरो अर्डर रियाक्सन छ, ए इनिसियल कन्सन्ट्रेसन, प्रडक्ट मेरो आयो, rate constant equals to 10 to the power minus 2 for given equation है। With 10 of A concentration in the 1 liter vessel, यदि मेरो ए कन्सन्ट्रेसन छ, ए कन्सन्ट्रेसन भनेको 1 लिटर भेसलमा मेरो कति छ, 10 मोल ए कन्सन्ट्रेसन छ, ए कन्सन्ट्रेसन छ। कुन order reaction? Zero order reaction apply गरेर है, यो 10 मिनटभित्र यही ए कन्सन्ट्रेसन कति हुन्छ, कति मोल हुन्छ? सो मोलको खेला हो क्या यहाँ। हेर न, 10 मोल छ, अभियसली घट्छ होला। जिरो अर्डर रियाक्सन राखेको छु, 10 मिनट पछि मेरो अभियसली घट्ने नै होला। त्यो कति घटिरहेछ, डिक्रिज कति भइरहेछ, डिक्रिज निकाल। क्वेसन क्लियर छ सबलाई कि फेरि भन्नु पर्यो क्वेसन मैले? सुमित बाबु बोल त तिमी, क्वेसन क्लियर छ कि मैले क्वेसन फेरि भन्नु पर्यो?
क्लियर छ सर, गरिरहेको।
क्लियर छ, गर गर गर। यहाँ फेरि म भनिदिइरहेको छु लास्टको line, how many moles of A would be left unmatched unreacted after 10 minutes? 10 मिनटको टाइम इन्टरभल पछि है यो ए कन्सन्ट्रेसन कति मोलले अनरियाक्टेड हुन्छ भनेको कति मोल बाँकी छ, त्यही कुरा क्या। कति डिक्रिज भइसक्यो त्यो निकाल्नु छैन, कति बाँकी छ त्यो निकाल्नु पर्यो। To be more precise solve गरेर यसलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो, बिपिकेएचएसमा सोधेको छ र सीमा कोर कन्सेप्टमा क्वेसन सोधेको छ, घुमाएर अलिकति सोधेको छ। कुन वर्ष कस्तो क्वेसन आउँछ भन्ने थाहा आइडिया नै हुँदैन क्या है। जस्तै यही वर्ष क्वेसन त्यो के थियो, अलिकति मिडियम लुपमा राख्न खोजेको थियो, मिडियम लुपमा पर्दाखेरि ठ्याक्कै सबैको सी भन्दा कम्पेयर गर्दाखेरि हाइएस्ट स्कोर ल्याएको छ। तर अर्को वर्ष के हुनसक्छ त्यो प्रिपरेसनमा डिपेन्ड गर्छ फेरि है। त्यसैले मैले सबै क्वेसन्सहरू तिम्रो सिनियर्सहरूले पनि पढाएको थिएँ, तिमीहरूलाई पनि अब पढाउँछु, यो सबै क्वेसन्सहरू गराउँछु। त्यसैले एक एक क्वेसन्सहरू लेखेर राख, यो कपी फेरि राख है तिमीहरूलाई बोर्ड के अरे मक टेस्टको बेला तिमीहरूलाई यो कपी चाहिन्छ एकदम मजाले लास्ट टाइममा रिभिजन गर्नलाई। आयो एन्सर हेर।
Sir, 4 mole.
मोल, ए बाबु 4 मोल डिक्रिज भयो, बाँकी निकाल न, रिमेनिङ निकाल न कति, रिमेनिङ निकाल न कति। ठिक छ, 4 मोल नै हो एन्सर है। मैले तिमीलाई अलिकति झुकाएर मात्रै खोजेको थिएँ। सिम्पल के कुरा भन्दाखेरि 10 मोल छ, 6 मोल तिमीले के गर्छौ, निकाल्छौ है। त्यो 6 मोल त रियाक्टेड भयो नि। क्वेसनले के भनेको छ भन त, सुमितले राम्रो निकाल्यो, अनरियाक्टेड भनेको छ। क्वेसनले अनरियाक्टेड भनेको के थियो, डिक्रिज गर्ने हो।
हजुर, अनरियाक्टेड हो।
Very good, very good Sumit है। मेरो साइडबाट तिमीलाई चक्लेट है त। ल अब मैले सल्भ गर्छु, एकदम ध्यान दिएर कन्सन्ट्रेट गरेर हेर यसलाई, बुझ्छौ नबुझ्ने होइन, बुझ्छौ। ल let me solve it है त। अलिकति थ्योरी कुराहरू बुझाउनु पर्छ, म तिमीलाई पहिला थ्योरीदेखि नै लाग्छु है। यहाँ हेर, from the dimension of rate constant, it is clear that the reaction is a zero order reaction. It would proceed at constant rate. कति दिएको छ सुमित बाबु? 10 to the power minus 2.
10 to the power minus 2
Very good. Mole per liter per second.
per liter per second.
So in 10 minutes, मलाई भन 10 minutes मा कति सेकेन्ड हुन्छ?
600.
600 second. The amount of A reacted would be, है एकदम ल्याङ्ग्वेजमै तिमीलाई मैले बुझाएको छु, मलाई एक्सप्लेन पनि गर्नु पर्दैन। डाइमेन्सनबाट के क्लियर छ भन्दाखेरि यो रियाक्सन भनेको जिरो अर्डर रियाक्सन हो, ठिक छ। It would proceed at constant rate, जुन क्वेसनमा दिएको छ यति रेटले यो रियाक्सन प्रोसिड हुन्छ भनेको, प्रोसिड भनेको अगाडि बढ्नु क्या। तिम्रो यो रियाक्टेन्ट छ भने यो प्रोडक्टसम्म पुर्याउनको लागि एउटा रेट चाहिन्छ मलाई, यो रेटले रियाक्सन बढिरहेछ, कम्प्लिट भइरहेछ। सो 10 मिनटमा भनेको यति सेकेन्डमा amount of A reacted would be. Soon question के भन्दैछ, रियाक्सन डिक्रिजको कुरा गरेको छैन, यति रियाक्ट गर्छ। 10 to the power minus 2 into 600 mole per liter गर्ने। यसलाई रियाक्ट गर्दाखेरि हेर, यसलाई सल्भ गरेर त कति आउँछ, कति मोल आउँछ? 1 divide by 100 into 600 छ भने Cancel हुन्छ, 6 मोल आउँछ।
6 mole.
अब मलाई एउटा कुरा भन त, यो 6 मोल जुन छ यो त कम्प्लिटेड हो, हो कि नै भन न?
यति रियाक्सन गर्यो बाबा, हेर न, ए Concentration हो, यति रियाक्टेड, एक्ज्याक्टली यति रियाक्टेड हो।
Reacted mole.
ए कन्सन्ट्रेसन यति रेटले 10 to the power -2 को रेटले रियाक्सन गर्दाखेरि मेरो यति मोल रियाक्टेड भयो, बाँकी भनेको कति हो? रिमेनिङ क्वेसनमा सोधेको छ unreacted,
10 minus 6.
total minus reacted, 10 minus 6 equals to 4 mole is the correct option. Very good Sumit, very good, I so impressed. ल भन, क्वेसनको लेभल राम्रो थियो कि नै भन त मलाई
Yes sir.
है। कन्टेन्ट एकदम प्रिमियम छ, एउटा भाइले भन्दैछ मलाई सर दामी प्रिमियम कन्टेन्ट छ। Thank you brother, thank you. Okay, so we gonna start the next question. Ready बस है, लामो सास फेर एउटा है। We are going to cook next question है। क्वेसन लेख, अब म क्वेसन लेखाउँछु नि तिमीहरूलाई। ए कन्सन्ट्रेसन रियाक्टेड, एकछिन ल, एकछिन एकछिन, just a minute. Morning class राखौँ म सुमित, स्याटरडे पढ्छु मर्निङमा, एक घन्टा पढाउँ न त मर्निङमा।
Yes sir.
यसो गर्छु, तिमीसँग एउटा डिसिजन लिन्छु।
हुन्छ सर।
हुन्छ, सबजना एकपल्ट भोटिङ गर, एउटा भोटिङ चलाऊँ सानो होला लास्टमा, अनि म तिमीलाई एउटा नयाँ टपिक सुरु गर्छु क्या, जिओसी भनेर सुरु गर्छु मर्निङ क्लासमा। अनि तिमीहरूलाई त जिओसी मर्निङमा जिओसी पढाउँछु, अनि राति चाहिँ फिजिकल केमिस्ट्री पढाउँछु एकदम रफ्तारमा, हुन्छ नि?
सर।
भन्नु न।
स्याटरडे त एक्जाम छ।
स्याटरडे त्यही त प्रब्लम भयो क्या, एक्जामकै प्रब्लम हुन्छ तिमीहरूलाई, त्यो भएर अलिकति नमिलेको। तिमीहरूको सिनियर जति डिसिप्लिन थियो नि यार, उनीहरूले मलाई भन्थ्यो सर मर्निङमा क्लास राख्नु, मर्निङमा पढ्न मजा आउँछ भनेर भन्छन्। यसो गर न, मर्निङ भन्दाखेरि एउटा फिक्स टाइम राखौँ न बरु, हुन्छ? अहिले डिसाइड गर, अहिले टाइम छ, अहिले डिसाइड गर, अनि त्यसपछि म भन्छु नि तिमीलाई। किनभने मर्निङमा जाडो महिना छ, मर्निङमा पढ्यो भने धेरै त्यो प्रोडक्टिभ हुन्छ क्या, तिमीहरूको उठ्ने बानी पनि बसिहाल्छ र क्लास पनि भइहाल्छ क्या तिमीहरूको। त्यो भनेको ए ठिकै छ, गरौँला, पछि गरौँला, म भन्छु। Option number A increased, option number B increased by 4 times, option number C remain same, remain को त एस देखिरहेको छ है, remain same, D मा decreased by 4 times, option number E पनि हालिदिन्छु म, increased decreased के अरे increased by 16 times। ल म 3 मिनटको टाइम दिन्छु, प्लिज सल्भ गर यसलाई। ल सल्भ गर्यो भन त, एन्सर निकाल्यौ तिमीहरूले? ओके, सो ध्यान देऊ, यहाँ के भनेको छ, a reaction has a rate law expression as rate equals to कति दिएको छ क्वेसनमा कि A concentration 3/2, B concentration -1/2 है, यसलाई नोट गर।
If concentration of both A and B are increased 4 times, मैले both A concentration लाई B concentration लाई भनेको A concentration र B concentration दुवैलाई म के गर्छु 4 times concentration increase गराउँछु। कति? 4 times concentration increase गराउँछु। हेर सल्भै गरिदिइरहेको छु तिमीहरूलाई है, अनि थाहा पाउँछु।
सर एन्सर बी आएको 14 है।
कति आयो? कति आयो?
बी सेकेन्डको।
सेकेन्डमा अप्सन के छ? इन्क्रिज बाई 4 टाइम्स।
हजुर।
एकैछिन ल, यसलाई म सल्भ गर्नु दियो पहिला, अनि म तिमीहरूलाई देखाउँछु। ठिक छ, ल वेट गर। यही मेरो ए फर्स्ट इक्वेसन छ। फर्स्ट इक्वेसनमा R equals to K, A concentration 3/2, B concentration minus 1/2। According to the question मैले के गर्छु, बोथ कन्सन्ट्रेसनलाई 4ले इन्क्रिज गराइरहेको छु, इन्क्रिज गराइरहेको छु। RT equals to K 4 A concentration 3/2, 4 concentration, Prince Kumar Naveen admit है, 4 concentration B 4 times B concentration minus 1/2 गरिरहेको छु। ओके, सो फर्स्ट इक्वेसन बुझ्यो तिमीहरूले? सबैले बोल त एकपल्ट, के छ यो फर्स्ट इक्वेसन क्लियर छ? हेर त, दुवैमा के गरेँ, मल्टिप्लाई गरेँ। सिम्पली के गरेको छैन मैले, मल्टिप्लाई मात्रै गरेको छ। सो R2 divide by 1 है, इक्वेसन 2 डिभाइडिङ इक्वेसन 1। मैले डिभाइड गर्दाखेरि के आउँछ हेर यहाँ, R2 को कति छ K, 4 times A concentration 3/2, 4 times B concentration minus 1/2 divide by A concentration 3/2, B concentration minus 1/2। यसलाई सल्भ गर, यसलाई काट त, काट्दै जाऊ यसलाई है, काट्दै जाऊ, कति आउँछ है? R2 by R1 equals to 4 3/2 multiplying 4 minus 1/2। घटाउ यसलाई, यसलाई सल्भ गर म्याथमेटिकल छिटो, यसलाई म्याथमेटिकल सल्भ गर। R2 divide by R1 equals to 4 आउँछ। अरे 3/2 minus 1/2 गर न, बुझ्नौ? And R2 equals to R1, R2 equals to
Times.
4 times R1 आउँछ। सो इन्क्रिज कि decrease? Increase by 4 times कि डिक्रिज बाई 4 टाइम्स? बोल सुमित बाबु, इन्क्रिज कि डिक्रिज बोल?
So increase.
Increase by 4 times छ। क्वेसन राम्रो छ?
Yes sir.
Sir.
ल हजुर, अब म तिमीहरूलाई एउटा इक्वेसन सिकाउँछु, जुन यो इक्वेसनको बेसिसमा तिमीहरूले क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। त्यो इक्वेसन सिकाउँछु मैले है। ठिक छ, पख। इक्वेसन सिकाउनु भन्दा पनि मैले एउटा इक्वेसन तिमीहरूलाई सिकाएकै हो। जस्तै तिमीहरूलाई हिजो रात, हिजोको क्वेसन्समा मैले एउटा इक्वेसन सिकाएको थिएँ आर्हेनियस भनेर, K equals to A E minus E A by RT। ठिक छ, यो क्लियर थियो सुमित? तिमीहरूलाई मैले सिकाएको थिएँ यो कि नै? बोल।
Yes sir.
Okay, thank you यार, मैले तिमीहरूलाई यो सिकाएको रहेछ, मलाई याद नै थिएन, बट नो प्रब्लम, म यसलाई यो बेसिसमा क्वेसन तिमीलाई त्यसो दिन्छु। म यो क्वेसन सल्भ गर, मेडिकल इन्ट्रान्स इक्जामिनेसन्समा यो क्वेसन सोधेको थियो है। And an Arrhenius equation for a certain reaction, the value of A and EA, जसलाई के भन्छौँ activation energy, are 4 into 10 to the power 13 per second and 98.6 kilojoule per mole respectively. At what temperature? है, टेम्परेचर निकाल्न भनेको छ। Simply temperature the reaction will have a specific rate constant 1.1 into 10 to the power minus 3 per second. Find the answer. Medical entrance examination C मा यो कोर कन्सेप्टबाट दुई पटक क्वेसन सोधिसकेको छ। And maybe next year it your time, किनभने दुईपल्ट रिपिट भइसकेको छ। मेबी यो फेरि कन्सेप्टबाट कि त यो फर्मुला सोधिन सक्छ कि यो ए भनेको के हो, ई भनेको के हो, इए बाई आरटी भनेको के हो भनेर सोधिन सक्छ, कि त यो क्वेसन्स यस्तो यो प्याटर्नमा हाल्न सक्छ। र पुरै सिलेबसमा एउटा मात्रै प्याटर्नको क्वेसन छ यो केमिकल काइनेटिक्सबाट, आर्हेनियसबाट एउटा मात्रै प्याटर्नको। ल सल्भ गर यसलाई, निकाल। सिम्पल छ है। मैले एकपल्ट सायद यो यस्तै टाइप मैले मोडलको मैले सिकाएको पनि थिएँ, if you remember. I think अपेक्षा मैले क्वेसन गराएको तिमीहरूलाई स्टार्टिङको लेक्चरहरूमा हेर त।
छैन होला। छैन।
होला कि हो?
छैन।
छैन है। ल यसलाई सल्भ गरौँ त्यसो भए। अब यहाँ हेर, गिभन इक्वेसन त त्यही हो, K equals to AE minus EA by RT है। बोथ साइड मैले लगले मल्टिप्लाई गर्छु, log E K equals to log EA minus EA by RT log base E by E. 2.303 log base 10 K equals to 2.303 log base 10 A minus EA by RT. एउटा के गर्नु आज युट्युबमा गएर log related video of chemical kinetics भनेर खिच्नु। जति पनि लगवाला इक्वेसन जुन तिमीलाई म्याथमेटिकल क्लास 12 मा पढाएको थियो, बिर्सिसक्यो होला तिमीहरू त्यो म्याथमेटिकल लगवाला, त्यो एउटा भिडियो खालि हेरिहाल्नु है, किनभने म्याथमेटिकलको बेला क्यालकुलेसनको बेला तिमीलाई चाहिन्छ त्यो भिडियो, कि त हेरिहाल्नु कि त मैले त्यो रिलेटेड भिडियो म एकपल्ट आफै पढाइदिन्छु तिमीहरूलाई यताबाट है। 2.303 लग र के को भ्यालु स्पेसिफिक कन्स्ट्यान्ट कति भनेको छ मैले भन त, स्पेसिफिक रेट कन्स्ट्यान्टको भ्यालु कति छ, के को भ्यालु कति छ भन न।
1.1 into 10 to the power minus
Very good, 1.1 into 10 to the power minus 3 equals to 2.303 log। र मलाई भन यो क्वेसन पढ्दाखेरि है, EA activation energy R 4 into 10 to power minus 13, मलाई भन एक्टिभेसन एनर्जीको ठाउँमा मैले कति राख्ने भ्यालु?
98.6 kilojoule.
98 point, त्यो त एक्टिभेसन एनर्जी भयो। E को लागि कति राख्ने? E को लागि A को भ्यालु कति राख्ने?
4 into 10 to the power 13 per second.
Very Good, हो भयो भयो, ठिक छ ठिक छ, चाहिने नै त्यही हो, चाहिने नै त्यही हो। 4 into 10 to the power 13 यो A को भ्यालु, माइनस छ यहाँ माइनस राख। E को भ्यालु कति छ? 98.6 into 10 to the power 3 होला, चेक गर। र RT छ मोल 8.3 into 8.3.14 into temperature है, टेम्परेचर। अब म के गर्छु, माइनस छ यहाँ भने मैले टेम्परेचरलाई यहाँ फ्यालेर प्लस बनाउँछु। 98.6 into 10 to the power 3 divide by 8.314 into 2.303 into 16.56 राख्छु। यसलाई सल्भ गर, निकाल त्यसको एन्सर छिटो सुमित, निकाल बाबु छिटो भन, भनिहाल मलाई कति निकाल निकाल सल्भ गर। अह म आफै सल्भ गर्छु है। E equals to 310.96 K आउँछ है, 96 के आउँछ? अप्सन मैले दिएको छुइनँ, डाइरेक्ट मैले न्युमेरिकल नै सल्भ गरेको छु। मलाई भन यो न्युमेरिकलमा के प्रब्लम छ भने बोलिहाल। अपेक्षा, के प्रब्लम छ योमा कि लग बुझिनौ तिमीले? भन।
छैन सर, बुझिसकेँ।
बुझ्यौ? म फेरि एउटा कुरा भन्छु, यो म्याथमेटिकल डेरिभेसन हो, म्याथमेटिकल लग डेरिभेसन हो। तिमीहरूले क्लास 12 मा पढेको होला। इफ बिर्सिरहेको छौ भने जस्ट एउटादेखि दुईवटा भिडियो हेरिदिनु युट्युबबाट लगवाला, त्यति गर्न सक्छौ तिमीहरूले। र त्यसपछि यो न्युमेरिकल तिमीहरू कपीमा लेखेको होला, त्यतिखेर बुझ्छौ तिमीले है, त्यहाँबाट प्रब्लम हुँदैन। इफ त्यही पनि प्रब्लम आइरहेछ भने let me know once. म अब अर्को प्याटर्नको क्वेसन गराउन गइरहेको छु, जस्ट चेक it out है। Thermal decompositions of a compound is of the first order reaction. If 50% of the first sample of the compound is decomposed in 120 minutes, how long will it take for 90% of the compound to decomposed? C E E. एउटालाई वाट्सएप गरेको छ, धेरै राम्रो क्वेसन्सहरू छ सर, thank you. Ritika भन्ने कि के हो यो? I don't know. Hello hello हजुर, म क्लासमा छु अहिले, म हजुरलाई एकैछिनमा मेसेज गर्छु है त। अस्पतालतिर म आउँछु, एकछिनमा आउँछु, आफ्टर आधा घन्टा मलाई देऊ न, म त्यहाँ अस्पतालमै भेट्छु तिमीलाई। स्योर। निकाल त, सल्भ गर त यसलाई, हेर है, सल्भ गर यसलाई छिटो। Thermal decomposition of a compound एउटा रियाक्सन एज्युम गरिरहेको छु जुन मेरो फर्स्ट अर्डर रियाक्सन छ, ओके। र यो 50% of the sample is being decompose in 120 minutes, त्यही क्वेसन छ यार। 50% अफ the sample है, इनिसियल कन्सन्ट्रेसन थियो, इनिसियलदेखि यो फाइनल कन्सन्ट्रेसनमा पुग्यो, 100% थियो, यो 50% डिक्रिज भनेको कम्पाउन्ड डिकम्पोज भयो कति टाइममा? 120 मिनटमा है। So how long it will take for 90% of the compound to be decompose? फेरि 100 भनेको इनिसियल कन्सन्ट्रेसन, कति टाइम लाग्छ होला 90% डिकम्पोज हुनको लागि? सेम प्याटर्न क्वेसन रिपिट भयो त अघिदेखि। निकाल यसलाई सुमित, ट्राई गर त यो। अपेक्षा गर्नुपर्छ यो, गर्छौ आफूले तिमीहरू?
गर्दैछु।
गर्दैछु, गर, टाइम दिन्छु म तिमीलाई। ल्याऊ। कौन है ये मैसेज कर रहा है यार? सर प्रायोरिटी सेटिङ कहिले खुल्ने वाला छ?
360।
ल म सल्भै गरिदिइरहेको छु, तिमीहरूलाई गाह्रो भयो भने निकाल्ने एन्सर निकाल, बाँकी आएर है। क्वेसनमा के भनेको छ? We know that the order of reaction भनेको फर्स्ट अर्डर रियाक्सन हो है। K equals to 0.693 divide by T equals to 0.693 divide by 120। यदि मेरो के को भ्यालु निकाल्नु परिरहेछ, टाइम गिभेन छ, इक्वेसन 1 एप्लाई गर, 5.77 into 10 to the power minus 3 per मिनटमा आउँछ। ओके, सेम कन्डिसनमा applying the first order reaction equation है, यो फर्स्ट अर्डर रियाक्सन इक्वेसन जहाँ पनि एप्लाई गर्न पाउँछु र कि क्वेसनमा दिएको हुनुपर्छ, क्वेसनमा दिएको हुनुपर्छ, जहाँ पनि तिमीले मनमानी गर्न पाउँदैनौ। Time equals to 2.303 divide by K log base 10 initial concentration by final concentration है। यो इक्वेसन 2 राख। टाइम फ्रेमको कुरा गरिरहेछ। टाइम फ्रेमको कुरा गर्दाखेरि यदि मेरो इनिसियल कन्सन्ट्रेसन 100 हो भने x equals to 90 or A minus x। X भनेको फाइनल जुन 90% कम्प्लिट भएको थियो त्यही टाइम त निकालिरहेको छु म सेकेन्ड इक्वेसनमा। A भनेको 100 इनिसियल भयो, x भनेको 90% सम्म घट्दा कति टाइम लिन्छ भनेर भनेको थियो। A minus x गर, कति आउँछ? 10 आउँछ। अब हेर यो टाइम फ्रेम हाल्यो, T equals to 2.303 divide by 5.77 into 10 to the power minus 3 log base 10, 10 equals to 2.30 33.33 minute होइन सुमित, 33 त होइन होला, 399 मिनट आउँछ एन्सर तिम्रो।
हो sir.
5.77 into 10 to the power minus 3, यसलाई सल्भ गर्दाखेरि 399 मिनट आइरहेछ। यसलाई सल्भ गर्दाखेरि तिम्रो 399 मिनट आउँछ, which is the correct answer है।
sir.
These are the basic formulations and options. भन त।
सर, त्यो माथिको त्यो 5.77 निकाल्नु भएको छ नि हजुरले। हो, त्यो निकाल्ने बेलामा त्यो लगवाला फर्मुला लगाएर गर्दा पनि त्यही एन्सर आउँछ, गर्नु मिल्छ है?
मिल्छ मिल्छ, तिमीले जुन पनि एप्लाई गर्दा हुन्छ।
हस्।
ल एउटा अझै क्वेसन्स गराउँछु नि त, टाइम छ हामीसँग अहिले, म एउटा अझै क्वेसन गराउँछु। सुमित तिम्रो क्लियर भयो? बोल बाबु, क्लियर छ कि म एकपल्ट फेरि गरौँ यसलाई?
क्लियर छ।
क्लियर छ? हेर न तिम्रो हिसाब कति नमिलेको होला, एकपल्ट चेकआउट गर न, मिल्छ। ल नेक्स्ट क्वेसन ध्यान देऊ। आज धेरै क्वेसन्स गराएँ है मैले, तिमीहरू नोटिस गर्दैछौ कि नै? A first order reaction has a rate constant of 15 into 10 to the power minus 3 per second. How long will 5.0 gram of this reaction take to reduce to 3.0 gram of the reactant? First order apply गर, तिमीहरूले यसको एन्सर पत्ता लगाऊ। टाइम निकाल्न भनेको छ, टाइम इक्वल्स टु कति आउँछ सुमित? ट्राई गर अपेक्षा है, एन्ड अरू पनि है, अरू पनि जति मिटिङमा छौ तिमीहरू ट्राई गर यसलाई। आकृति सल्भ गर। Dhiraj Jaiswal, you never try to speak. Yamu Magar, ठिक छ बहिनी, बुझिरहेको छौ नि पढाएको? बोल त धीरज, बोल बाबु, ठिक छ होइन? क्वेसन्सहरू गरिरहेको छौ कि नै?
यस सर, ठिक छ सर।
धीरज आज बोल्यौ? तिम्रो माइक खराब हो?
छैन सर।
अनि किन नबोलेको त तिमी? लाज मानेको? या सर राम्रो छ यानु मगर, thank you. ल यसलाई सल्भ गर है, एटलिस्ट म यो क्वेसनमा रेस्ट लिन्छु। I expect answer राइटै आउँछ, भएन भने म छँदैछु, यसलाई तिमीहरूलाई म क्लियर आउट गर्छु। धीरज कस्तो छ क्लास, मन परिरहेको छ कि नै?
यस सर, एकदमै राम्रो।
एकदमै ओके। साथीहरूलाई एड गर, अहिले एक हप्ता दुई हप्ता क्लास मजाले गराऊ, त्यसपछि पछि पेमेन्ट पनि गर्दा हुन्छ। धेरैको यहाँ पेमेन्ट पनि बाँकी होला। Payment is not a big deal, पढ्नको लागि पेमेन्टै गर्नुपर्छ भन्ने पनि छैन, तर पढाइ हुनु पर्यो। अब जिओसी पनि सुरु गर्छु। मर्निङमा राखौँ कि के गरौँ भन त धीरज, तिमीहरू डिसाइड गर है। आज जिओसी म मर्निङमा राखौँ एक हप्ताको लागि, पढ्छौ मर्निङमा?
हुन्छ।
एउटाले हुन्छ भनेर हुन्छ। आकृति बोल, सबजना ओके हुनु पर्यो नि त। यसो गरौँ, स्याटरडे नराखौँ, दिन राखौँ न त मर्निङमा, हुन्छ कि कसो हो धीरज, सुमित बोल, के गर्ने? मर्निङमा राख्ने क्लास एक हप्ताको लागि?
यो टाइम नै ठिक छ।
कति?
सर भने यो टाइम नै ठिक छ।
ल ठिक छ, जे कम्फर्टेबल छ त्यही ठिक छ, ल के भएन। यसको एन्सर तिमीले निकाल्यो कि नै? गर्नुपर्छ भन। एप्लाइङ फर्स्ट अर्डर रियाक्सन भनेको छ। ल हेर यहाँ एकपल्ट, लास्टपल्ट हेर, सिक्ने ट्राई गर यसलाई। Time equals to 2.303 divide by K log base 10 initial concentration by final concentration. यो कसको भ्यालु हो? यो फर्स्ट अर्डरको टाइम इन्टरभलको भ्यालुएसन हो भनेको फर्मुला हो। सिम्पल वेमा भन्दाखेरि, don't make it more complex, simple वेमा भनौँ, यसलाई फर्मुला भन्न सकिएला। गिभेनमा के छ? 15 into 10 to the power minus 3 per second. Initial concentration A 5 gram छ है, 5 ग्राम छ, ओके। र ए माइनस एक्स भनेको कति ग्राम छ बोल? 3 ग्राम छ। Time equals to 2.303 divide by 15 into 10 to the power minus 3 log base 10, initial concentration 5, final concentration. यसलाई सल्भ गर्दाखेरि टाइम इक्वल्स टु 34.07 second आउँछ, which is the most precise answer.
Yes sir, 34।
आएको थियो यति सुमित?
Yes sir, yes.
ल क्लियर छ। धीरज क्लियर छ बाबु? बोलो।
Yes sir.
या सर, ओके। टाइम छ हामीसँग अहिले। म एउटा तिमीहरूलाई होमवर्क दिन खोजिरहेको छु, टु बी मोर प्रिसाइज। लेख, होमवर्क लेख। सक्यो भने सल्भ गरेर ल्याउनु, सकिन भने यसलाई म भोलि सर्ट आउट गरिदिन्छु। For a reaction in which A and B form C. जति पनि च्याप्टर पढाउँछु सक्दै जान्छ, तिमीहरूले त्यो च्याप्टरको त्यही दिन त्यही हप्ताभित्र नेमको मोडलको क्वेसन सल्भ गरिहाल्नु, पिसिई पनि हेरिहाल्नु। ठिक छ सुमित?
Yes sir.
यति काम चाहिँ गर है। बाँकी कसरी टेक अफ लिनुपर्छ, के गर्नुपर्छ को लागि म छँदैछु, रिच आउट गर्नु। हाम्रो सबै फ्याकल्टीसँग तिमीहरू कुरा गर्न पाउँछौ अब फ्रिली है। Prasanna sir, Barai sir, these are the main, you can contact to them.
Sir bio हुँदैन?
हजुर भन त।
बायोलोजी हुँदैन?
बायोलोजी पनि हुन्छ, केही दिन वेट गर न, बायोलोजी पनि हुन्छ। बायोलोजी यस्तो अहिले अफिसियल ब्याच लन्च भइसकेको छ, पेमेन्टको ग्रुप बनाएको छैन, सबैसँग पेमेन्ट उठाउँछु पहिला, त्यसपछि बल्ल क्लासेस डिभाइड गर्छु है। अहिले तिमीहरूले बस, म टेक अफ लिइरहेको छु, केही दिन फ्याकल्टी आउँदैछ, उनीहरूको इक्जाम्स चल्दैछ भनेर। धीरजले अनि सुमित बाबुले, आकृति पराजुलीले र यामु मगरले मलाई वाट्सएप गर्नु यो नम्बरमा 9702614172मा आज है, क्लास पछि, ठिक छ?
Yes.
ल ल, यो क्वेसन छ प, यसको होमवर्क भयो तिमीहरूलाई आज गर्न, के अरे भोलि गर्न सकिनु होमवर्क भने पर्सिको लेक्चरमा म सर्ट आउट गरिदिन्छु। भोलि धेरै इम्पोर्टेन्ट च्याप्टर सुरु गर्न गइरहेको छु म। Initial concentration 0.03, 0.06, 0.06। Match र अनम्याच्ड बोला थाहा छ नि तिमीलाई? पढाएको थिएँ कि नै सुमित बाबु अस्तिको क्लासमा? म्याच्ड र अनम्याच्ड, कमन र अनम्याच्ड।
Yes sir.
0.3 into 10 to the power minus 4, 1.2 into 10 to the power minus 4, 2.7 into 10 to the power minus 4 है। For a reaction with A and B from C, the following data obtained from the three experiments है। What is the, लेख, क्वेसन कम्प्लिट भएको छैन, क्वेसन कम्प्लिट गर्न खोजिरहेको छु एकैछिन।
लेख क्वेसन लेख। What is the rate equations of the reaction and what is the value of rate constant? Most important question है। के हो यार यो, छाप यो question. This is the homework. आजलाई म यति नै गर्छु, आजलाई यति नै गर्छु। बाँकीको क्लासेसहरू कन्टिन्यू गर्दै गरौँला है। मेबी भोलि 1 घन्टा अझै म केमिस्ट्री लग्छु, केमिकल काइनेटिक्स लग्छु, कोर कन्सेप्टहरू अलिक के के छुटेको छ त्योहरू पनि तिमीहरूलाई क्लियर गर्दै अलमोस्ट क्वेसन्सहरू सकाउँछु। पहिला भोलि 1 घन्टाको क्लासमा केमिस्ट्रीको सबै केमिकल काइनेटिक्सको न्युमेरिकल भ्याएर त्यसपछि नेक्स्ट च्याप्टरमा प्रोसिड गर्छु। रेडी बस्दै गर्नु, एउटा मजाले केमिस्ट्रीको कपी चाहिँ बनाउनु र न्युमेरिकल्स त्यो म सल्भ गर्दै गर्नु च्याप्टर वाइज। सकिन्छ गरिहाल्नु, अल्छी कहिले नगर्नु क्या। स्टार्टिङको महिनामा एकदम रेलिभेन्ट जोस हुन्छ पढ्ने, 1 महिना 2 महिना त्यतिखेर नै तान्ने हो खासमा। अहिलेदेखि नै स्टार्ट गरेर बिस्तारै लग्दै जाने हो। र मक टेस्ट आएपछि एक हप्ता 2 हप्ता मक टेस्ट हुन सुरु भइसकेको हुन्छ होला काठमाडौँभित्र। मजाले तिमीहरूले नोट पढ्दै गर्नु। टेक अफ लिन्छौ, 1 महिना 2 महिना मात्रै लाग्छ टेक अफ लिन, मजाले लिन्छु। डिमोटिभेट चाहिँ नहुनु कहिले पनि। केही डिमोटिभेट फिल भयो भने मलाई वाट्सएपमा डाइरेक्ट कल गर्नु कि मेसेज छोड्नु, सर यस्तो यस्तो प्रब्लम फेस गरिरहेको छु भनेर है। तिम्रो सिनियर्सहरू कति राम्रा थिए भन्दाखेरि एनी टाइम शनिबार प्रब्लम भयो भने म क्यान्टिनमा भएको बेला पनि कल उठाउँथेँ र उनीहरूलाई गाइड गर्थेँ। चाहिन्छ के यो फेजमा you need people, you need faculties, you need the most real and authentic persons in your life. किनभने फेज हो होइन, धेरैले बुझ्दैन यो कुराहरू, त्यति होपलेस नहुनु। Think that Ashish sir is there, Ashish brother is there and reach out to me. ल म यति गर्छु है। वो लड़का डिमोटिभ क्या होगा सर जो आरसीबी का फ्यान हो? अरे बाफ रे, आरसीबी को फ्यान छौ? ठिक छ, आरसीबी को फर्मेट राम्रो छ सुमित आजकल, don't worry. नेपालीको यो आजकल गेम हेरिरहेको छु कि नै एनपिएल को?
Yes sir.
है, एकदम इन्जोय पनि गर, एकदम ह्याप्पी भएर बस है। के प्रब्लम छ भने take me as your like a family, like a brother, and एकदम हाँसेर मजाले के प्रब्लम छ सर्ट आउट गर्दा हुन्छ, केही खोज्नु पर्दैन। I'm there, फ्याकल्टीले राखि नै रहेको छु, जे जे चाहिन्छ गर्नुपर्छ सबै कुरा म गर्छु, don't worry for that. जबसम्म म छु तबसम्म तिमीहरूलाई गिर्न दिँदैन, त्यति कुरा याद राख है। Thank you so much sir, always always for you. अनि सुमित मिश्रा है, अर्को वर्ष धीरज, अर्को वर्ष मजाले पढ, अर्को वर्ष नाम निकाल्नुपर्छ, बुझ्यौ?
Yes sir.
तिमीहरूले एकदम मेहनत गर, जे जे गर्नुपर्छ गर मजाले, ठिक छ सुमित?
Yes sir. Right sir.
है धीरज, एकदम टचमा बस, नाम जसरी निकाल्छौ निकाल, गिफ्ट मेरो साइडबाट हुन्छ। मेन कुरा भनेको एनी टाइम के प्रब्लम पऱ्यो भने मलाई एकपल्ट कल आउट गर्नु है, रिच गर्नु, र कुन कुन कहाँ कहाँबाट पढ्नुपर्छ यो कुरा म गाइड गर्छु, पर्सनली नै गाइड गर्दछु तिमीहरूलाई। र तिमीहरूलाई मात्रै भनेको न, सबलाई भनेको, अपेक्षा बहिनीलाई पनि भनेको, आकृति बहिनीलाई पनि भनेको।
Okay sir.
र बाँकी अपेक्षाले पेमेन्ट गरिसकेको छ, and rest of the students please एकपल्ट मलाई वाट्सएप गर्नु, म काउन्सिलिङ गरेर के कसो गर्नुपर्छ म गर्छु। एन्ड अर्को सर आउँदै हुनुहुन्छ, उसलाई म ह्यान्डओभर गरेर अनि त्यसपछि म अगाडि बढ्छु। ल म क्लास इन्ड यहीँ गरेँ तिमीहरूलाई। Have a suitable time,